सबै दलहरू जनतासँग सिधा जाने, आफ्नो नीति सिद्धान्त र कार्यक्रम लिएर जाँदा मात्रै जनताको साँचो ओपिनियन प्रकटित हुन्छ। त्यसो नहुँदाखेरि अब दलहरूको बीचमा सिन्डिकेट, उसले मभन्दा बलियो छ तर यसलाई छेक्न यसलाई धेरै मान्छेले समर्थन गर्छन्, तर यसलाई काट्नको लागि अरू अरू मान्छेहरूलाई जोड्यौँ भने म अगाडि आउँछु भने टालाटुली बटुले जस्तो हैन, अनि पुतली बनाएर रूप रङ आकार नै कतिपय मिल्दैन नि त। अब त्यो खालको एउटा स्थिति सिर्जना हुन्छ। फ्रेसमा तलका क्याडरहरू छन्, कतिपय ठाउँमा प्राप्त हुँदाखेरि थोरै भएकोले धेरैबाट पाउँदा एकछिन खुसी होला, तर धेरै भएको ठाउँबाट थोरैमा हालिदिनु पर्दा त के भने डालोको मकै मानोमा हाल्यो भने के हुन्छ, पोखिन्छ नि हैन। अब यो गठबन्धनको स्वरूप आकार प्रकार त्यो हुँदो रहेछ। अर्को कुरा दलहरूले मैले देखेको स्थिति के छ भने छोड्दै छोड्दै गयो भने त्यहाँनिर यो एउटा एक दशकै गयो भने त तलको 10 वर्षमा जो आउने जुन जेनेरेसन हो त्यो चाहिँ राजनीतिक रूपमा अर्कैतिर डाइभर्स भइसकेको हुन्छ। जस्तो उदाहरणको लागि हामीले चितवनमा खास गरी तत्कालीन 5 नम्बर क्षेत्रमा जनमोर्चासँग हामीले टाइअप गऱ्यौँ। माथिल्लो केन्द्रीय नेतृत्वले नै के भन्यो भने कहिले अमिक शेरचनलाई छोडिदेऊ, उनी ठुला नेता हुन्। त्यसो छोड्दाखेरि के हुँदो रहेछ भने त निर्वाचनमा क्याडर परिचालन गर्नुपर्ने हुन्छ। क्याडर त सुत्तो रहेछ, त्यो चाहिँ सङ्गठन अवयवहरू परिचालित हुँदा रहेनछ। कङ्ग्रेसकै साथीहरूको उदाहरण गरौँ न, अघिल्लो पटक एमालेको रिसले उहाँहरू कङ्ग्रेसले आफू बलियो छु तुलनामा र माओवादी र कङ्ग्रेसको तुलनामा चाहिँ ज्यादै शक्ति प्रभावका हिसाबले कमजोर शक्ति माओवादीलाई उहाँहरूले समर्थन गर्नुभयो, रेणुजीलाई मेयर बनाउनु भयो। अब त्यो पहिलो पटक चाहिँ उहाँहरूले त सेक्रिफाइस गर्नुभयो 5 वर्ष। अब अहिले फेरि अर्को पटक पनि दिँदा त 10 वर्ष जाँदा तलपट्टि कङ्ग्रेसको साथीहरूको हाम्रो के अस्तित्व रह्यो त, हाम्रो सङ्गठन कहाँ रह्यो त? फेरि पार्लियामेन्ट्री सिस्टममा के हुँदो रहेछ भने पावर भनौँ न, मेयरसँग पावर अत्याधिक हुन्छ, एब्सोल्युट पावर हुन्छ। अनि उसले गर्ने नियुक्ति, उसले गर्ने विकास निर्माणको विपक्षी भाटा दिँदैन, अर्को भाटा हाल्दैन, अनि आफ्नोलाई कमिटमेन्ट गराएर रकम बोलाउँछ। त काङ्ग्रेस छोड्छस् भने तँलाई यो बाटोमा म पैसा हालिदिन्छु, त एमाले छोडिदिन्छस् भने तँलाई चाहिँ यहाँ हालिदिन्छु, मलाई मानिदिन्छस् भने तेरो यो काम गरिदिन्छु, नत्र गर्दिनँ, सिधै भन्छ। अनि त्यसपछि चाहिँ मान्छे त विकास निर्माणसँग जोडिएको हुन्छ, अपेक्षा गरेको हुन्छ। त्यही लोभले पनि मान्छेहरू एउटा आस्था च्युत गर्ने, मान्छेको सैद्धान्तिक राजनीतिक आस्थालाई विकासको घाँसले हैन, अनि त्यसपछि किन्ने खरिद गर्ने जुन एउटा छ त्यसले लोकतन्त्रलाई राम्रो गर्दो रहेनछ,
पार्टीलाई पनि बिगार्ने भयो,
पार्टीलाई नै बिगार्दो रहेछ। अब अहिले मान्नुहोस्, यसपटक पनि उहाँहरूको भयो, अघिल्लो 5 वर्ष, यो 5 वर्ष, 10 वर्ष भयो। यो 10 वर्षमा उत्पन्न भएको नयाँ जनशक्तिले अब के फिल गर्छ, त्यहाँनिरको सङ्गठनको परिचालन कहाँनिर पुग्छ? हामीले देख्यौँ कङ्ग्रेसलाई त यसले सिधाइदिन्छ। गठबन्धन भन्दा पनि फ्रेसमा जाउँ भन्ने हाम्रो मान्यता थियो। अब साथीहरू अरू गठबन्धन गरेर घेरा नै हालिसकेपछि यसो साथ लिने, सहयोगी खोज्ने बाध्यता हुँदो रहेछ।
तपाईँहरूलाई पनि तान्यो।
तर मेरो भित्री मन चाहिँ छुट्टा छुट्टै ढङ्गले आफ्ना नीति कार्यक्रमबाट जान पाए राम्रो हुन्थ्यो भन्ने थियो।
तत्कालीन एमाले र माओवादीको गठजोडले तपाईँको नेकपा बन्यो। त्यति बेला नेकपा एमाले यहाँ त माओवादीभन्दा धेरै अगाडि राम्रो सङ्गठनको हिसाबले। त्यति बेला आन्तरिक रूपमा पछि फुट्दाखेरि त्यसको असर प्रभाव पऱ्यो कि पर्यो है सङ्गठनमा एमालेको?
पर्यो नि, पर्यो नि, एमालेकोमा पनि पर्यो नि असर। अब त्योसँग नजोडिएका भए केही केही मान्छे चोइटिँदै थिएनन् नि त, होइन? त्यसले असर गर्यो,
त्यसको चुनावमा असर पर्दो रहेछ है। 74 सालको निर्वाचनमा तपाईँ र रेणुको अथवा भनौँ माओवादी र एमालेको जुन किसिमको प्रतिस्पर्धा भयो यहाँ, एकदम अस्वस्थ प्रतिस्पर्धा तपाईँले देख्नुभयो नि प्रत्यक्ष, जुन भिडन्तै भयो होइन, मतपत्र च्यातेर खाए।
त्यसलाई कसरी हेरेर अहिले हेर्दाखेरिको चाहिँ तपाईँको विश्लेषण चाहिँ के हो अथवा टिप्पणी के हो त्यसमा चाहिँ?
होइन, अब त्यतिखेर स्वाभाविक छ कि जनताले सबैले बुझिया छ जितेको म हो। टेक्निकल्ली मतपत्र मलाई पहिलो फ्रेस मतदाताले दिएको मतपत्र त विभिन्न गरेर दोस्रो निर्वाचनमा जाने नाटकले फ्रेस मतपत्रमा आगो लगाइयो, पोलियो नि त, त्यो पहिलो मतपत्र त नष्ट गरियो। जनताको मतलाई आगो लगाएर पोल्ने काम भयो भने यहाँभन्दा पीडा के हुन्छ, नम्बर एक। दोस्रो, उहाँहरूले राज्य सत्ताको दुरुपयोग व्यापक रूपले गर्नुभयो। त्यतिखेर शेरबहादुरजी र प्रचण्डजी नै हो, त्यतिखेर नै रहेको पनि अहिले पनि उहाँहरू नै हो। तर फरक के छ भने हिजो राज्य सत्ताको दुरुपयोगको प्रारम्भिक अवस्था थियो हैन, अब यसपटक उहाँहरूले यसलाई धेरै अगाडि बढाउन खोज्दा त्यसबाट उत्पन्न हुने विकार पनि सँगसँगै सिर्जना भएको छ उहाँहरूलाई। यसलाई यसपटक धान्न सक्ने, म्यानेज गर्न सक्ने लेभल म देख्दिनँ। उहाँहरू जस्तो अघिल्लो पटक विद्रोही थिएन होइन, यसपटक विद्रोही कङ्ग्रेसबाटै विद्रोही खडा भएको छ। त्यसमा पनि जगन्नाथ पौडेल पूर्व मान्य नै हो होइन, अधिवक्ता हो, काङ्ग्रेसको चितवनको राजनीतिमा एउटा लामो एउटा समय प्रदान गरिरहेको व्यक्तित्व हो। उहाँहरू नै अब सिधै अब खडा हुनुभएको छ, जो विगतभन्दा भिन्न हो एक, हैन। हिजो गठबन्धन हामीलाई पनि गरौँ भनेको थियो, तर म तत्कालै गठबन्धनको पक्षमा थिइनँ। म एक्लै जित्छु भन्ने मेरो जितेको पनि हो होइन। तर यसपटक उहाँहरूले चाहिँ गठबन्धन नराम्रोसँगले अगाडि बढाउनुहुन्छ भन्ने डर हामीलाई लाग्यो। त्यतिखेर राप्रपाको 7200 मत मेयरमा थियो, अहिले लिङ्गदेन आउँदा केही भोट उहाँहरूको बढ्या छ। त्यसो हुँदाखेरि विजयलाई सुनिश्चितता गर्नको लागि तत्कालिक रूपमा हामीले यतापट्टि चाहिँ एउटा सहभागी भएर जाने निर्णय गरेका छौँ। काङ्ग्रेसभित्रको विद्रोहको स्केल जुन थियो विगतको भन्दा निकै माथि हाई भोल्टेजमा छ। क्यान्डिडेटको व्यक्तित्व पनि हुन्छ, जो मैले प्रस्तावित गरेर ल्याएको छु विजय सुवेदी, उहाँ पनि चितवनको धेरै मान्छेहरूको बिचमा कामबाट परिचित साथी हो। उहाँ चाहिँ खास गरी भरतपुरको गुरु योजना निर्माण गर्ने जिल्ला समन्वयबाट सर्वदलीय ढङ्गले बनेको गुरु योजना समितिको संयोजक हो। त्यसले पनि एउटा उहाँसँग प्लानिङ भ्यू छ,
हैन, देशका ठुलो शीर्ष नेता नै लागे, केन्द्रीकृत गरे शक्ति चितवनमा, अनि जे जति गर्न सकिन्थ्यो बल उपयोग गर्नुभयो।
सबै गर्नुभयो।
त्यस्तो बेला पनि तपाईँ भिड्नुभयो दुई दुईचोटिसम्म। योचोटि पनि अपेक्षा के थियो भन्दाखेरि देवीजी नै आउने हो कि भन्ने थियो नि त एक खालको। त्यसमा चाहिँ तपाईँले उहाँलाई विजयजीलाई सिफारिस गर्नुभयो, त्यसको कारण चाहिँ केही थियो?
भर्डिक्टली म मेयर हिजै हो होइन, मलाई कार्यान्वयन गर्न दिएनन् त्यति मात्र हो, जितेकै हो।
जितेकै हो होइन?
अनि एकपटक म टेस्टेड नभएको भए, म त्यसरी हारेको भए पो मैले दोहोऱ्याउनु पर्ने, मैले त्यतिखेर जितेकै छु, त्यसैले किन अब खण्डित हुन गर्नुपर्ने, नम्बर 1। नम्बर 2, म अहिले पार्टीको जिम्मेवारीको हिसाबले जिल्ला इन्चार्ज छु। मेरो लागि भरतपुर मात्र हुँदैन, मैले जिल्लाका सबै पालिकाहरूलाई मैले हेर्नुपर्छ। त्यसैले पार्टीको मूल नेता नै आफै क्यान्डिडेट भएपछि स्वाभाविक छ कि ध्यान त्यसैमा केन्द्रित हुन्छ र अरू पालिकाहरूमा ध्यान जाँदैन। त्यसो भएको हुनाले पनि मैले पार्टीलाई नेतृत्व गर्नुपर्ने प्रमुख जिम्मेवारी त त्यो छ नि त, त्यो दोस्रो कारण त्यो हो। तेस्रो, हामीभित्रको हार्मोनी, पार्टीभित्र पनि मान्छेलाई एउटै मान्छेलाई पटक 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 सबै अवसर उसैलाई भन्ने खालको कहीँ न कहीँ आउँछ नि त। त्यसो भएको हुनाले पनि मैले नै, मेरो कलिङ्स हो, साथी हो होइन, ल हामीमा त्यस्तो कुरा छैन, हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ भन्ने वातावरण सिर्जना, सर्वसम्मतिको वातावरण निर्माण गर्नु भनेको आधा चुनाव जित्ने हो, मलाई त्यस्तो लाग्छ। अनि मैले यो सन्देश देशमा पनि दिनु थियो।
त्यो तपाईँले मनोवैज्ञानिक रूपले चाहिँ एउटा ट्रिट गर्न खोज्नुभयो।
हो, देशव्यापी रूपमा पनि मान्छेहरूलाई जो यस्तो गरेर आएको थियो, मान्छेहरूले 90-95% मान्छेले उही आउँछ भन्ने अनुमान गरेका थिए।
तर पनि पार्टी एकताको लागि, पार्टीको हितको लागि, पार्टीभित्रको एउटा सन्देश दिनको लागि त्याग र बलिदान आजको आवश्यकता। मान्छेले आफूले नपाउँदा संसार भसिएको ठान्छन्, तर त यो त पार्टी र जनताको कुरा हो नि, हामी त प्रतिनिमित्त मात्रै हो नि, होइन? व्यक्तिगत लाभको निम्ति लाग्ने भए पो मै हुनुपर्छ भन्ने कुरा छ त। त्यही काम मेरो अर्को कलिङ्सबाट, मेरो साथीबाट हुन्छ भने why not, किन नगर्ने? त्यो खालको मान्यताबाट अगाडि गरेर सन्देश दिनको लागि पनि मैले नै मेरो त्यो दिनको निर्णयमा मेरो हलमा जति क्याडर थियो कसैले पनि अर्को हुन्छ भन्ने कल्पनै गरेका थिएन। अथवा अल्टिमेटली म नै प्रस्तावक, मै नै उठेर चकमन्न विजयजी नै मलाई आउँछ भन्ने कल्पनै गर्नुभएको थिएन। उहाँलाई पनि कुनै हिन्स थिएन।
तपाईँले सरप्राइज पो दिनुभएको
सरप्राइज।
के? शीर्षमा त थाहा थियो, माथि त थाहा थियो।
हजुर, माथि थाहा थियो, माथि त जानकारी।
चुनावी रणनीतिक जुन पोलिटिकली मुभमेन्ट गर्नुपर्ने हो अथवा टेक्निकली ट्याक्टिकली जुन जानुपर्ने हो, तपाईँले यसो गरिरहेको देख्छु मेरो अब्जर्भेसनमा। यो तपाईँको रणनीतिक मुभमा चाहिँ विभाजनको प्रभाव यसचोटि कतिको फिल गर्नुभएको छ?
विभाजनको असर कति छ भने हामीले चितवनमा हाम्रो कुल शक्तिको नेतामा 10% कुल नेतृत्वमा हाम्रो पार्टीको एज ए पिपुलमा 3% छ। अब यो हामीले लुज गरेका छौँ, हाम्रो नोक्सानीको बाटो छ। तर हामीले यसै बिचमा चाहिँ माओवादीको शक्तिको 30%, माओवादी 100 मान्दा उसको 30% शक्ति हामीले यता ल्याएका छौँ। अब हाम्रो -3 गेन 30, अब हामीसँग रिजर्भ वा सञ्चति 27
27% बढाउनु भयो,
बढाइएको छ। यस हिसाबले पनि हामी यो लुज छैन, केही पनि होइन भन्ने पक्षमा म छैन। त्यो पनि नोक्सानी त हो नि, पुर्ताल उताबाट गरिया छ।
तर भरपाई उताबाट गर्नु। त्यो पुर्ताल माओवादीबाट, माओवादीकै सत्ता भनौँ न, स्थानीय सत्ता हुँदा हुँदा एमाले त्यो कसरी गेन गर्यो? जस्तै एमाले त यहाँ त सत्तामा छैन अहिले, होइन? त्यो कसरी गेन गर्न सम्भव भयो?
खास गरी अब अर्काको क्रिटिसाइज त किन गर्नु र, होइन? हाम्रो त्यो होइन, आफ्नो कुरा स्थापित गरेर जानुपर्ने कुरा हो हाम्रो। पहिलो कुरो माओवादी कार्यकर्ता साथीहरूले हामीसँग भेट्दा के भन्नुहुन्छ भने मूल नीति सिद्धान्त कार्यक्रम गौण भयो, परिवारवाद हाबी भयो, होइन? हिजो बन्दुक बोकेर रगत बगाएर घर छोडेर लागेका कार्यकर्ताहरू ओझेल छन्। हिजो पञ्चायतमा लगेर दमन गर्नेहरू, गोली हान्नेहरू अहिले त्यहाँका निर्णयकर्ता हर्ताकर्ता बनिरहेका छन्। यो हामीलाई सही भएन, होइन? यो हामीले पचाउन सकेनौँ। अनि उहाँहरूको त्यो व्यवहार कमरेडली भएन, कम्युनिस्ट व्यवहार भएन। नितान्त ठेक्कापट्टासँग, पदवालाहरूसँग, पैसावालाहरूसँग जुन साँठगाँठ गरेर अगाडि बढ्ने कुराले मूल्य मान्यताबाट स्खलित भएको देख्यौँ। तसर्थ त्योभन्दा तुलनात्मक एमाले त घोषित रूपले हिजो निर्वाचनबाटै अब शक्ति प्राप्त गर्ने भन्ने जुन नीति लियो, हिजो बन्दुकबाट लिने कुरा त एमाले गरेन। ऊ सुरुदेखि क्लियर थियो बहुदलीय जनवाद। यो अहिलेको विश्वव्यापी हिसाबले एमालेको मदन भण्डारीले जुन नीति लिनुभयो यो सच्चाइ रहेछ। हामीलाई अहिले व्यवहारबाट त्यो सच्चाइलाई हामीले महसुस गऱ्यौँ भन्ने उहाँहरूको पङ्क्ति त्यो महसुस गरेर आइरहनु भएको छ। अब माओवादी आफ्नो हिजोको शक्तिमा 50 पनि रहँदैन, रहँदैन, रहँदैन।
त्यो चाहिँ तपाईँको विश्लेषण हो कि त्यो वस्तुगत नै यस्तो छ अहिले?
त्यो चित्र देखिँदैछन्, धेरै इभेन्टहरू छ।
जस्तै त्यो पनि एउटा कुरा होला, तपाईँको इन्चार्जसिपमा जसरी भरतपुरमा केन्द्रित कार्यक्रम भयो नि एमालेको, हामीले बाहिरबाट हेर्दा देखिने, तपाईँले नै घरिघरि अब स्टार प्रचारकको रूपमा देखिनु भएको केपी ओलीलाई अध्यक्षलाई यहाँ ल्याउनु भयो, महाधिवेशनै गर्नुभयो, अनि धेरै अरू स्टेटमेन्टहरू पनि आए, मूर्ति स्थापना गर्नेदेखि लिएर त्यो रणनीतिक रूपमा गएको देखिन्छ। अब सबै के के मिलाउनु पर्ने मिलाइरहेको जस्तो देखिन्छ। त्यसमा तपाईँले आफैले एउटा रणनीति बनाएर त्यसरी गरेको कारण पनि त होला नि त यो उभाको।
तीन चारवटा कुरा, जस्तो मैले महाधिवेशन चितवनमा हुनुपर्छ भनेर पार्टी अध्यक्षले बुटवल बोल्नु भएको थियो होइन, गोदावरी सम्मेलनमा अन्तिममा बोल्नु भएको थियो। पछि मलाई फिल भयो यसपटक यो अधिवेशन चितवनमै ल्याउनुपर्छ भनेर मैले तत्काल उहाँले भनेको एक घन्टा नपुग्दै अध्यक्षसँग भेट्न पुगेँ। कमरेड, यसपटक बुटवलमा हामीले पहिले गरिसकेका छौँ, यसपटक हामीलाई मौका दिनुहोस्, हामी गर्छौँ भन्नु सक्नुहुन्छ भन्नु, हामी सक्छौँ, के आधार छ भन्यो भने मैले आधारहरू प्रकटित गरेँ। एउटा, चितवन देशको मिड पोइन्टमा छ। नम्बर, कञ्चनपुरको क्याडर आफ्नो कार्यक्रम हेर्न यदि झापामा राखियो भने उसको कस्ट कति बढ्छ, वा झापाको कार्यकर्ता कञ्चनपुरमा कार्यक्रम राख्यो भने उसको कस्ट कति लाग्ला। तर चितवन त एउटा मिड पोइन्टमा छ, आधा खर्चमा हुन्छ, नम्बर एक। दोस्रो, चारैतिरबाट आउनलाई सजिलो पोइन्ट छ चितवन, केन्द्र पर्छ, त्यसैले जुटाउनको लागि लाग्ने खर्च समय यो बच्छ कमरेड। दोस्रो। तेस्रो, मैले हिस्टोरिकल एउटा अध्ययन गरेका थिएँ। नेकपाको 2017 साल फाल्गुनमा चितवनमा तेस्रो महाधिवेशन गर्ने निर्णय गरिएको रहेछ। तर पुस 1 गतेको जुन घटना थियो 17 सालको, त्यसले गर्दा त्यो कुरा ब्रेक भयो। तेस्रो अधिवेशन त भयो बनारसमा, तर चितवनमा जुन गर्ने भनिएको अधिवेशन त्यसपछि कुनै पनि अधिवेशन भएको थिएन। र त्यो हिस्टोरिकल ग्यापिङलाई यसपटक फुलफिल गर्नुपर्छ भन्ने हृदयदेखि चाहना थियो। त्यसैले पनि नेतृत्वलाई हामीले अनुरोध गऱ्यौँ, त्यो अनुरोध अनुरूप पछि आयो पनि। यो दोस्रो कारण थियो। तेस्रो कारण चाहिँ म्यानेज, अधिवेशन भन्ने बित्तिकै हजारौँ क्याडरको खानपिन बसोबास यो सबै कुरा हुन्छ होइन।
सिताउने भरिरहेको थियो।
त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न मैले विदिन 15 मिनटको वाकिङ डिस्टेन्समा सम्पूर्ण डेलिगेटलाई म म्यानेज गर्छु, मलाई विश्वास गर्नुहोस्, म म्यानेज गर्छु भनेपछि कसरी गर्नुहुन्छ भने सौराहा हाम्रो एउटा पर्यटकीय केन्द्र छ, ठुला होटलहरू छन्, त्यहाँको आसपासमा हिँडाएर त्यहीँ अब हामीले बन्द सत्र त्यहाँ राख्छौँ, ओपनिङ नदी किनारमा राख्छौँ र यसो गर्दाखेरि चाहिँ व्यवहारिक हुन्छ भने। अरू यो त्यसो। अर्को मैले त्यतिखेर सबै कार्यकर्तालाई घर दैलोमा पठाएँ, 1 लाख मान्छे चितवनबाट निकाल्छु भनेर यहाँका 98 वार्डमा कार्यकर्ताका टोली बनाएर घर दैलो गराएँ। त्यसले चाहिँ आम रूपमा कार्यकर्ता मोबिलाइज भयो, हरेक घरबाट घर लौरी भन्छ नि, त्यो हिसाबले मान्छेहरू आएर जो कसैले पनि कल्पना गरेका थिएन। हाम्रो नेतृत्वले के भन्नुभएको थियो भने भन्नै 5 लाख हो, मान्छे 3 लाख आइहाल्छन् अनि त्यसपछि भइहाल्छ भन्ने मानसिकता थियो। तर मान्छे यति आयो, यति आयो, यति सहभागिता हो कि वास्तवमा अस्तव्यस्त, कहीँ पनि मान्छे चितवनमा नभूतो न भविष्यति जस्तो त्यो खालको सहभागिता जुन भयो, यसले चाहिँ पार्टीलाई हामीले सोचेरै गरेका थियौँ। अर्कोतिर केही मान्छेहरूको के मनमा थियो भने चितवन भनेको म हो, म भनेको चितवन हो, जे छ चितवन मसँग छ भन्ने कतिपय मान्छेहरूका दम्भ थिए, घमण्ड थिए। त्यो दम्भ र घमण्डलाई हामीले व्यवहारिक ढङ्गले चितवन कसको हो भनेर देखाउन पनि थियो।
त्यो भन्न खोजेको तपाईँले कसलाई?
अन्डरस्टुडै छ नि। त्यो खालको स्थितिलाई चिर्नु थियो, त्यो खालको शक्ति हामीले चितवनमा स्थापित गऱ्यौँ, देखाउनु थियो, त्यो हामीले गऱ्यौँ। र हरेक कार्यकर्तालाई घर दैलोमा मैले पठाएर गरेका थिएँ। र अहिले पनि दोस्रो पटक पनि यो चुनावभन्दा अगाडि सबै कार्यकर्तालाई मैले घर दैलोमा टोल टोलमा मैले टोल 1000 भन्दा बढी टोल सङ्गठन निर्माण गरेँ यस अवधिमा। पार्टी कमिटी जिल्लाले जरामा कमिटी पुर्याउनुपर्छ। माथि नेताको आह्वान अपलिङ एउटा हो। पार्टी निर्माणका दुईटा विधि छन्। एउटा नीति सिद्धान्त कार्यक्रम, त्यो मास पार्टी के छ भने त्यसको लिडर छ, त्यसको झन्डा छ, त्यसको ब्यानरमा मन लागे मान्छे आउँछ, त्यो मास पार्टीको चरित्र हो।
तर क्याडर बेस मास पार्टी हो हाम्रो, कार्यकर्तामा आधारित जनआधारित पार्टी हो। त्यसैले केही पार्टीहरू मास बेसमा छन्, तर हामी cadre base mass oriented party हो। यसो भएको हुनाले पनि अहिले हामीले त्यो मासलाई मोबिलाइजेसन गर्न जुन परिचालित गऱ्यौँ त्यसले यो आधार सिर्जना गरेका छ। एकपछि अर्को कार्यक्रम हामीले ल्याइरहेका छौँ, परिचालित गरेका छौँ। जिल्ला अधिवेशन भनौँ, त्यसबाट क्याडर त छ, त्यसलाई मोबिलाइज गर्नु भएन भने त्यसमा भुत्तेपन आउँछ। त्यसैले कार्यकर्तालाई चाहिँ कसरी मोबिलाइज गर्ने, कार्यक्रमले कार्यकर्तालाई मोबिलाइज गर्नुपर्छ, त्यो ढङ्गले हामी काम गरिरहेछौँ।
यो त एकदमै जक्सन हो, सबै शीर्ष नेताहरूको जन्मथलो जस्तै जस्तै ठाउँ हो होइन। त्यो भोटिङ राइट्स अहिले प्याटर्नमा चाहिँ तपाईँहरूको चाहिँ तपाईँको के हो अङ्कगणित? जस्तै अघि तपाईँ सुरुमा भन्नुभयो काङ्ग्रेसको हालत यो छ, राप्रपासँग सहकार्य छ, रेणु दाहालजीको त्यो पहिला जस्तो छैन भनिराख्नु भएको छ।
दाहाल
त्यो चाहिँ अङ्कगणितको तपाईँहरूले चाहिँ क्यालकुलेसन चाहिँ कसरी हेरिराख्नु?
अहिले 1,85,000 मतदाता छ होइन। मेरो विचारमा 70 देखि 75% मत ड्रप हुन्छ। मान्छेहरू अब यहीँ मेरै वार्डको कतिपय कुरा गर्छु, मान्छेहरू यहाँ नाम छ, बस्या छ अस्ट्रेलियामा, ठुलो मान्छे बाहिर छ, हाम्रो चाहेर पनि त्यो मान्छे सबै कोभिड लगायत आदि कारणले आइपुग्दैन। त्यसैले रेसियो 70 भन्दा माथि जाने मैले देखेको छैन होइन, त्यो स्थिति छ। त्यसमा कङ्ग्रेसको हिजोको मत उपमेयरमा प्रकटित भएको ठान्नुपर्छ। हिजो पार्वती शाह नेपाली कङ्ग्रेसको तर्फबाट उपप्रमुख हुनुहुन्थ्यो र त्यतिखेर माओवादी र कङ्ग्रेसको मत सम्पूर्ण रूपले खनियो कहाँ? पार्वतीजीमा। उपमेयरमा त त्यो इन्डिकेटर हो, त्यसमा दुवै पक्षको मत हो। 47,000मा त्यसो भए माओवादीको मत कति हो त भनेर वार्डहरूको तर्फबाट सङ्ख्या हेऱ्यौँ, उहाँहरूले वार्डमा प्राप्त गरेको मत हेर्दाखेरि 13,000 देखिन्छ। 47मा 13 कटाइदिनुहोस्,
दुईटा वडामा उहाँको देखिन्छ
दुईवटा तिनवटा वार्ड भनौँ न एक किसिमले टेक्निकल्ली 47 माइनस 10 37, 37 माइनस 3 भनेको 34 हो।
गठबन्धन।
हिजो रियल्ली कङ्ग्रेसको मत कति रहेछ? 34,000 रहेछ। हाम्रो उपमेयरले प्राप्त गरेको तत्कालिक मत कति? 39,000। भनेपछि सिङ्गल सिङ्गल हुँदैखेरि जाने दल त एमाले नै बलियो रहेछ होइन। मेरो चाहिँ क्रस भोटमा थोरै भोट अरूबाट पनि आएको थियो, तर उपमेयरमा त कङ्ग्रेसको थियो नि, त्यसैले उहाँहरूको तर्फबाट क्रस हुने कुरा त देखिएन। यस हिसाबले हेर्दाखेरि पनि हाम्रो तत्कालीन मत 39,000 मान्य हो भने, उपमेयरको मतलाई नै हाम्रो मत मानिदिने हो भने, अब अहिले जुन रेसियोमा हामीले यो छुटेका मतदाताको नाम हामीले प्लस गरेका छौँ, त्यो हिसाबले हामी भोटको प्याटर्नमा अब राप्रपाको भोट हिजो 7,000 हो, त्यो 7,000को भोट अहिले उनीहरूको भोटको लिङदेनको अलिअलि सिम्पेथी बढेको छ। त्यसबाट क्रस कहाँबाट गएको छ त लिङदेनतिर भन्दा ठुलो हिस्सा माओवादी र काङ्ग्रेसकै छ, हाम्रो पनि थोरै गएको छ। त्यो सङ्ख्या 7को कति पुग्यो होला? मुसो मोटाएर त हात्ती त हुँदैन, हात्ती दुब्लाएर मुसो पनि हुँदैन है। त्यसैले त्यो स्थितिमा उहाँहरूको भोट अलिकति बढेको छ, 10,000 12,000 आरपिपीको होला। त्यो भोटको एलायन्स अहिले कोसँग छ? त्यो त एमालेसँग छ। मान्नुहोस् 39मा 10 बढ्यो भने कति भयो? 10 बढेछ भने 49। यसमा पछिल्लो रेसियोबाट प्राप्त गरेको जुन मत छ त्यो मत यता छ। अझ हिजोको कङ्ग्रेसको विद्रोहको मत त एकीकृत छैन, त्यसले विद्रोहीहरूले झन्डै 50% खाने स्थिति देख्छु कङ्ग्रेसको मतको। भनेपछि यो समीकरण, यो तथ्याङ्कले यसै हेर्दा पनि एमाले जित्ने स्थिति देखिन्छ।
रेणु दाहालले त विकासको मूल नै फुटाएको कुरा गरिराख्नु भएको छ त, त्यसैको आधारमा म चुनाव जित्छु भनिराख्नु भएको छ उहाँले, के भन्नुहुन्छ तपाईँ?
जनताले आफ्नो घर अगाडि कालो पत्र गर्नु पर्यो, नगरपालिकाले पैसा दिँदा के भन्छ भने तिमीले कति हाल्छौ भन्छ। उनीहरूले खाँचोको आधारमा ग्रामीण रुरल क्षेत्रमा अलि कम हाल्छ, तर सहरी छ, थोरै घडेरी छ, सबै गाउँलेहरू मिलिया छ, उनीहरूले त 80-90% कन्ट्रिब्युसन गरेर ब्ल्याकटप गरेका छ। यो पब्लिकको तर्फबाट गरिएको पार्टिसिपेसनलाई मेरो प्रयत्नको भनेर गर्ने आत्मरतिमा रम्न त सकिएला हैन, तर इनफ्याक्ट हेर्दाखेरिको कुरा चाहिँ त्यो देखिँदैन। यो पहिलेदेखि हो। जुन अब गोन्द्राङदेखि पुल्चोकसम्मको 6 लेनको बाटो छ, अहिले चर्चा हुने देखिने कुरा त त्यही हो नि। त्यो त केपी ओली प्रधानमन्त्री हुँदा 6 अरब रुपियाँ केन्द्रीय बजेटबाट सङ्घीय सरकारको तर्फबाट विनियोजित गरेको रकम हो। सिटी हल 2 अरब रुपियाँ केपी ओलीकै नेतृत्वमा भएको बेला सरकारमा स्थापित भएको पैसा हो। त्यस्तै सहरी सडक सहरी विकास मन्त्रालयमा त्यतिखेरै छुट्याइएका बजेटले चितवनमा स्वाभाविक ढङ्गले केही भएको छ। अर्को कुरा सङ्घीय संरचनामा पावरहरू निक्षेपित भयो, के भरतपुरको मात्र छ र? अर्को कुरा चितवनमा 7वटा पालिका छ। यी 7वटा पालिकामा मन्त्रालयको विकासको रेसियो हेर्ने, गतिविधि हेर्ने, मूल्याङ्कन गर्ने, मापदण्ड गर्ने छ नि त सङ्घीय मामिला मन्त्रालय। त्यसको मूल्याङ्कनमा चितवनको कुन पालिका पहिलो छ त त्यसलाई हेरिदिए भयो भने त्यो हेर्दा त एउटा सानो खैरेनी नगरपालिका फर्स्ट छ, अगाडि छ। भनेपछि केन्द्रको बजेट 450 करोड, झन्डै 500 करोडको बजेट यसको छ भरतपुरको, होइन? त्यसले प्रति वार्डलाई निक्षेपित कति गरेको छ त भन्दा एउटा वार्डलाई 1 करोड केही वर्ष, अन्तिममा धेरै ठुलो झगडा गरेपछि अहिले बल्ल 1 करोड 70 लाख। अनि सबै बजेट बास्केटमा डालोमा हाल्ने, अनि आफूले मन पराएका ठाउँका मान्छेहरू आयो भने मलाई भोट दिने, मेरो पार्टीलाई मान्ने, पाउँछस् नत्र पाउँदैनस्। यो खालको चरम दुरुपयोग गरेर अधिकारको डेलिभर पनि भएन। अर्को कुरा हिजो घोषणापत्रमा उल्लेख भएका कुरा के पुरा भयो त? भौतिक विकास, भौतिक पूर्वाधारको विकास एउटा पाटा हो, तर त्योभन्दा बढी मानवीय विकास, मानव संसाधनको विकास, मानव क्षमताको विकास, मानव जनशक्तिको चाहिँ परिचालनको विकास हामीले के गर्यौँ? तपाईँलाई थाहा छ, त्यो नारायणीको पुल तपाईँले देख्नु भएको छ, जीर्ण छ, हल्लिन्छ, कुनै पनि बेला त्यो पुल भत्किन सक्छ। त्यसपछि यो लाइफ लाइन पश्चिम नेपालसँगको कट अफ हुने खतरा छ। त्यतिखेर अहिले केही त्यो पुलको अल्टरनेटिभ व्यवस्था सोचियो, केही प्रयत्न गरियो? धेरै महत्त्वपूर्ण तीन तीनवटा पुल हाल्ने भनिकन कुरा गरिएको थियो, त्यसको बारेमा सिनको भाँचियो। अर्को सहरीकरण बढ्दै जाँदा यो फोहोर व्यवस्थापन एउटा गम्भीर समस्या हो। मान्छेहरू के छ भने फोहोर हटोस् भन्छ, तर मेरो ठाउँबाट चाहिँ यतापट्टि नल्याओस् भन्छ। त्यसको म्यानेज गर्ने कुरा त महत्त्वपूर्ण कुरा होला नि। त्यो हामीले के गर्यौँ केही? कुल बजेटको 80-85% सङ्घीय सरकारको, प्रदेश सरकारको अनुदानमा रहने, आफ्नो रिभिन्यूको 15% पनि नपुगेको धान्छ, सस्टेनेबल हुन्छ, विकास अगाडि बढ्छ, राजस्व परिचालनका क्षेत्रमा के काम गरियो? दायरा वृद्धि, कर ट्याक्स बढाउने मात्र होइन, त्यसका दायराहरू फराकिलो गरेर स्रोतलाई परिचालित गरेर नेटवर्क प्रणालीभित्र ल्यायौँ भने 10 टाइम रिभिन्यू कलेक्सन हुन सक्थ्यो। रेट र दर बढाएर मात्र हुँदैन, त्यसको दायरा फराकिलो गरेर सबै नागरिकलाई करको दायराभित्र ल्याउन सक्ने पोलिसी इन्डोर्स गर्नु पर्थ्यो। गरियो? के गरियो? त्यति मात्र फरेन इन्भेस्टमेन्ट हाम्रो आफ्नो मात्रै स्रोतले विकास गर्न सम्भव छैन। हामीले फरेन इन्भेस्टमेन्ट डेभलपमेन्टका निम्ति उनीहरूको पुँजी ल्याएर जोइन्ट भेन्चरमा कामहरू गराएर यहाँको डेभलपमेन्ट र बेरोजगारीलाई घटाउन सकिन्थ्यो। केही कोसिस भयो, सिनको भाँचिएको छ, अनि त्यसपछि ठुला गफ गरेर हुन्छ र तथ्याङ्कका आधारमा यी कुराहरू हुनुपर्ने होइन र त्यो चाहिँ देखिएन।
हस्, यहाँले भरतपुरको बारेमा धेरै जानकारी दिनुभयो, तथ्य तथ्याङ्क बताउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।